यो जुन हामीहरूको टी बोर्डले गरेको यो पनि अत्याचार हो र हामीहरूका मालिक ओनर्सहरूले गरेको पनि अत्याचार हो। हामीहरूका श्रमिकहरूले आफ्नो अधिकार पाउनु पर्ने हो। मालिकहरूले कहिले पनि प्रफिट धेर हुँदाखेरि हामीहरूका श्रमिकहरूलाई बाँड्छन्? बाँड्दैनन् नि। पुरानो सालको पैसा बोनस अहिले पाउने, अहिले हामीहरूको प्रफिट छैन त्यही भएर बोनस दिन सक्दिनँ भन्दा त्यस्तो चल्दैन, त्यस्तो पाइँदैन। तर हामीहरूको दुर्भाग्य हो आजको यहाँका सरकारले मिनिमम वेज एक लागू नगर्नले गर्दाखेरि हामीहरूका मान्छेहरूले बोनसको आफ्नो अधिकार पाएका छैनन्। तर म यति नै भन्न चाहन्छु, आज जुन प्रकारको बन्द छ त्यसको म समर्थन गर्छु र हामीहरूका श्रमिकहरूका साथमा म पनि उभिएको छु। मैले त अस्तिका दिन पनि भने चेयरम्यानलाई फोन गरेर टी बोर्डका, तपाईँ आउनुहोस् सिलगढीमा सबै ओनर बनाउनु हो, मिलाइदिनुहोस्, म एक घन्टामै मिलाइदिन्छु 20% बोनस भनेर। तर मैले मालिकहरूसँग कुरा गर्दाखेरि उनीहरू अस्ति बङ्गालमा गएर लेबर मिनिस्टरसँग बसेर आएर अब मैले मिलाइदिँदा उनीहरूलाई यहाँ काम गर्न गाह्रो हुन्छ, त्यही भएर सर माफ गरिदिनु होला, योपालि हामीहरू आउन पाउँदैनौँ, किनभने तपाईँले यहाँ आएर इन्टरफेयर गरेर हामीहरूले मिलाइदिनु भए पनि यिनीहरूले हामीहरूलाई यहाँनिर चाय बगान चलाउन दिँदैनन् भन्ने त्यस्तो एउटा गुनासो टी ओनर्सहरूले राखे। र म आफ्नो श्रमिकका उनीहरूका साथमा छु। र अहिले नोभेम्बरमा जुन पार्लियामेन्ट चल्छ त्यतिखेर एउटा बिल आउँदैछ, त्यो बिल आउँदै यो पिएलए एक्टै उडेर जान्छ अनि त्यसको बादमा चाहिँ मिनिमम वेज पनि पाउँछन्, त्यसको बादमा बोनस पनि कसैसँग भिख माग्नै पर्दैन। आज भिख माग्ने जस्तो अवस्था पारिरहेका छन्। कसैले भिख त मागेको होइन, आफ्नो अधिकार काम गरेको मेहनत गरेको पैसा त मागेको, र यो अवस्था पनि खतम हुनेछ। त्यति मात्रै नभएर 11 जातिको कुरा भयो, पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा भयो, सिलगढीलाई स्मार्ट सिटी बनाउने कुरा भयो, एयरपोर्ट बनाउने कुरा भयो, यो जुन प्रकारको जाम र ट्राफिक हामीहरू दार्जिलिङ मोडमा देख्छौँ त्यसका लागि के ती सबै कुराहरूलाई म पहल गर्दैछु। म यति नै भन्न चाहन्छु, चाँडै नै यी सबै कामहरू हुन्छन्, अलिकति धेरै पेसेन्स राखिदिनु होला, मिलेर बसिदिनु होला, त्यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। भारत माता की।